D, E, B2, phosphorus, खनिज र बोझो जस्ता महत्त्वपूर्ण तत्त्वहरू रहेका हुन्छन्। त्यसैले यसलाई स्तनधारी प्राणी जगतमा अमृतको रूपमा लिइन्छ। यो बिना सृष्टि नै असम्भव छ। सभाध्यक्ष महोदय, आज तपाईँ हामीलाई नवजात अवस्थाबाट बचाएर यहाँसम्म ल्याइ पुर्याउने पहिलो आहारा नै आमाको दुध हो। त्यसैले दुध मानिसको सर्वोत्कृष्ट भोजनमा पर्दछ, जसले नवजात शिशुदेखि वृद्ध अवस्थासम्म रोगसँग लड्न सक्ने क्षमता बढाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पौष्टिकताको दृष्टिकोणले मात्र नभएर सामाजिक तथा धार्मिक दृष्टिले देवी देवताहरूलाई चढाउन, शुद्ध भोजन गर्न, पञ्चामृत बनाउन प्रचलित दुधको धार्मिक महत्त्व कति छ भनेर धेरै टाढा जानु पर्दैन महोदय। आउँदै गरेको शिवरात्रिमा हिन्दू महिलाहरूले सुखी र समृद्ध परिवार अनि पतिको दीर्घायुको कामना गर्दै शिवजीको शिरमा लगाएको दुधको धारा अनि दुधबाट बनेको मिठासपूर्ण प्रसादहरूले छर्लङ्ग पार्दछ। सभाध्यक्ष महोदय, परापूर्व कालमा ढुङ्गे युग पश्चात विकसित भएको पशुपालनको युगदेखि नै मानव जातिले दुधको महत्त्व बुझी गाई भैँसी पालेको किंवदन्ती हामीलाई थाहा नै छ। दुध तथा दुधजन्य पदार्थले मानिसलाई स्वच्छ र स्वस्थ बौद्धिक विकास गराउँछ, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराई पाचन प्रणालीमा सहयोग गर्दछ। त्यति मात्र नभएर यसले खास गरी बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिलाहरूलाई शरीरमा आवश्यक पर्ने पौष्टिक तत्त्व प्रदान गर्ने सन् 2001 देखि जुन 1 तारिकका दिन विश्व दुध दिवस मनाउने गरेको छ। नेपालले पनि दुध तथा दुधजन्य पदार्थको सेवन, प्राणघातक रोग विरुद्ध दीर्घजीवन, दुधको नियमित सेवन गरौँ जस्ता विभिन्न नाराका साथ 15औं दुध दिवस मनाइसकेको छ र विश्वका करिब 72वटा राष्ट्रहरूले यस दिवसलाई विभिन्न क्रियाकलापका साथ मनाउँदै आएका छन्, जसले दुध तथा दुधजन्य पदार्थ वास्तवमै संसारको सार हो र स्वस्थ चिताउने मानिसहरूको लागि यो कल्याणकारी हुन्छ भनेर बुझ्न सकिन्छ। विश्वको करिब 10% जनसङ्ख्या दुध उत्पादन क्षेत्रमा आश्रित छन् भने नेपालको सन्दर्भमा दैनिक रूपमा 60 देखि 65 लाख लिटर दुध उत्पादन हुने तथ्याङ्क बाहिरिएको छ, जसले नेपाललाई दैनिक रूपमा 20 करोडौँ रुपैयाँ दुध बिक्री हुने गरेको व्यापारीहरूको दाबी छ र नेपालको 30,000 भन्दा बढी जनशक्तिहरूले सो क्षेत्रमा रोजगारीको अवसर पाएका छन्। बेरोजगारहरूलाई तुरुन्तै रोजगार सिर्जना गर्ने दुध व्यवसायले अनिकाल परेको बेला लैन गाई वा भैँसी पाल्नुपर्छ भन्ने हाम्रो जिजु बाजेको उखानलाई यथार्थमा परिणत गरेको छ। अत दुध तथा दुधजन्य पदार्थ मानव स्वास्थ्यको लागि मात्र आवश्यक नभएर अर्थतन्त्र, बेरोजगार, रोजगार र आय आर्जनको कारण विश्वव्यापी रूपमा महत्त्वपूर्ण कृषि उपजमा पर्दछ। सभाध्यक्ष महोदय, घाम लागेपछि ओझेल अवश्य पर्छ भने चाहिँ हरेक वर्ष दैनिक उत्पादनको 68 देखि 70 लाख लिटर दुधमा अखाद्य पदार्थको मिसावट भएको हामीले सुन्ने गरेका छौँ, जसले प्रत्यक्ष रूपमा मानव स्वास्थ्यमा असर पार्दछ। गोठदेखि ओठसम्म स्वच्छ अनि स्वस्थ दुध उत्पादन गर्नको लागि तिनै तहका सरकार, कृषक समूह र जस्ता अन्य सरोकारवालाहरूको ध्यान जान अत्यन्त जरुरी छ। तर विडम्बना अर्कोतर्फ हिजोका दिनमा दही मोही अनि दुधमा पाहुनाको सत्कार देख्ने मेरो समाज आज आधुनिकताको नाममा ब्रान्डेड तथा विभिन्न विदेशी पेय पदार्थ अनि मांसाहारी भोजनमा आफ्नो सत्कारदेखि जानी जानी भिरमा हाम फाल्नु भनेको आफ्नै चेतनाको खिल्ली उडाउनु जस्तो होइन र? अन्त्यमा दुध तथा दुधजन्य पदार्थ मानव स्वास्थ्यको लागि अति नै आवश्यक हुन्छ। त्यसैले आफ्नो सन्तुलित भोजनमा दही, मोही, घिउ जस्ता दुधजन्य पदार्थहरू समावेश गरी रोगमुक्त भई देश विकासमा लागौँ, रोगमुक्त भई देश विकासमा लागौँ। शक्ति प्रदायक वस्तु हो यो, यसमा मिश्रण नगरौँ। शक्ति प्रदायक वस्तु हो यो, यसमा मिश्रण नगरौँ। दुध तथा दुधजन्य पदार्थको सेवन गरी रोगलाई टाढा भगाऊ। दुध तथा दुधजन्य पदार्थको सेवन गरी रोगलाई टाढा भगाऊ भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय पशुधन, जय किसान।
छ जीवनको सार, स्वस्थ शरीर उज्यालो विचार, दही घिउ पनिर साथ भए जहाँ, रोग व्याधि टाढे भाग्छन् त्यहाँ। धन्यवाद उद्घोषकज्यू। आजका यस मानव स्वास्थ्यमा दुग्धजन्य पदार्थको आवश्यकता र महत्त्व वक्तृत्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, हामीले बोलेको शब्द तौलन कलम रूपी तराजुले विराजमान रहनुभएका निर्णायक मण्डलज्यूहरू, समय सूचकज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, मेरा प्रतिस्पर्धी साथीहरू एवं उपस्थित सम्पूर्णमा म Sirai Sunrise English Medium School Kalika 9 अध्ययन छात्रा रिभा बुढाकोटीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो अनगिन्ती गएका शब्दहरूलाई यस वक्तृत्व कलाको माध्यमबाट हजुरहरू समक्ष साभार गर्ने सुवर्ण अवसर प्रदान गरिदिनु हुने जिल्ला उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक संस्था लिमिटेडलाई मेरो अन्तर्हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सभाध्यक्ष महोदय, के केवल रोग नलाग्नु मात्र स्वास्थ्य हो कि स्वस्थ शरीर, तेज दिमाग, सकारात्मक सोच र दीर्घ जीवन नै साँचो स्वास्थ्य हो? मानव जीवनमा स्वस्थ हुनु नै सबैभन्दा ठुलो सम्पत्ति हो। स्वस्थ शरीर बिना न त ज्ञान प्राप्त गर्न सकिन्छ, न त उज्जवल भविष्यको कल्पना नै गर्न सकिन्छ। स्वास्थ्यको पहिलो ढोका हाम्रो खानपानबाट सुरु हुन्छ र खानपानको आधारशिला हो दुध र दुधजन्य पदार्थ। जब आमाको गर्भबाट 9 महिना पश्चात शिशुको धरतीको पहिलो स्पर्शसँगै शिशुको मुखमा पर्ने पहिलो पियो सुन आमाको दुध। दुध केवल सेतो तरल होइन, यो त आमाको माया, प्रकृतिको उपहार र स्वास्थ्यको अमृत हो। हाम्रो दैनिक आहारमा दुग्धजन्य पदार्थको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। दुग्धजन्य पदार्थमा दुध, दही, घिउ, पनिर, चिज आदि पर्दछन्। यसमा calcium, protein, vitamin A, D, B12 जस्ता पोषक तत्त्व प्रशस्त मात्रामा पाइन्छ। दुग्धजन्य पदार्थ सेवन गर्नाले मानिसलाई धेरै फाइदा हुन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ, मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ, बालबालिकाहरूको क्षमता वृद्धि र विकासमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। दहीमा पाइने प्रोबायोटिक्सले पाचन प्रणालीलाई सुदृढ बनाउँछ। दहीले स्मरण शक्ति बढाउनुको साथै ऊर्जा स्तर वृद्धि गर्छ। आज हाम्रो देश नेपालमा धेरै बालबालिकाहरू कुपोषणको शिकार भइरहेको छ। यस्तो अवस्थामा दुग्धजन्य पदार्थले कुपोषण विरुद्ध सरल र प्रभावकारी उपायको काम गर्छ। हामीले कहिलेकाहीँ सोच्ने गर्छौँ दुग्धजन्य पदार्थ केवल बालबालिका र वृद्ध वृद्धाको लागि मात्र आवश्यक हुन्छ, तर यो निकै ठुलो गलत धारणा रहेको छ। वयस्कहरूले पनि दैनिक रूपमा दुग्धजन्य पदार्थको आवश्यक गर्नु राम्रो हो, किनभने यसले मानिसलाई विभिन्न शारीरिक समस्याबाट बचाउनुको साथै मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। आजको यस आधुनिक जीवनशैलीमा मानिसहरू जङ्क फुडतर्फ आकर्षित भइरहेको छन्, तर हामीले सोच्नुपर्ने कुरा हो, के क्षणिकको स्वाद स्वास्थ्यभन्दा ठुलो हो? कि रोग लागेपछि मात्र हामी सचेत हुने हो? धेरै खानु जति हानिकारक हुन्छ, नखानु पनि त्यति नै हानिकारक हुन्छ। आजको यस तनावपूर्ण जीवनशैलीमा दुग्धजन्य पदार्थ हाम्रो स्वास्थ्यको ढाल बनेको छ। नेपालको आर्थिक र सामाजिक विकासमा दुग्धजन्य पदार्थको भूमिका त्यति सजिलै नजरअन्दाज गर्न सकिँदैन। नेपाल जस्तो कृषि प्रधान देशमा दुग्धजन्य व्यवसायले ग्रामीण अर्थतन्त्रलाई निकै सुदृढ बनाएको छ। यसले रोजगारीको अवसर सिर्जना गर्नुको साथै कृषकहरूको जीवनस्तरमा उकास्न निकै महत्त्वपूर्ण भूमिका पुर्याएको छ। हिन्दू परम्परा अनुसार हामी कतै यात्रा गर्दा, परीक्षा दिन जाँदा, नयाँ व्यापार व्यवसाय सुरु गर्दाखेरि हामीले दही खाएर निस्कने परम्परा चलिआएको छ। दहीलाई शुभ, शान्ति र समृद्धिको प्रतीक मानिन्छ। हाम्रो नेपाली संस्कार र संस्कृतिमा दुग्धजन्य पदार्थको स्थान निकै उच्च रहेको छ। पञ्चाङ्गले 5 तत्त्वबाट बनेको हुन्छ: दुध, दही, घिउ, चिनी, मह। यी 5 मिसिएमा ऊर्जा, पाचन, रोग प्रतिरोध, स्मरण र मानसिक शान्तिमा संयोजन बन्दछ। जन्मेदेखि मृत्युसम्म गर्ने सम्पूर्ण कार्य, विवाह, व्रतबन्ध, संस्कार, यिनीहरू सबैमा दुग्धजन्य पदार्थको प्रयोग हुनु धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व हो। दुग्धजन्य पदार्थ केवल साधारण खाद्य होइन, यो त स्वस्थ शरीरको उच्च हाम्रो जीवनसाथी हो। त्यसैले आउनुहोस्, आजैबाट हामी सबैले दुग्धजन्य पदार्थ अपनाऔँ, स्वस्थ रहौँ र उज्जवल भविष्यतर्फ अघि बढौँ। आओ सबै मिलेर दुग्धलाई महत्त्व दियौँ, स्वस्थ युवा पुस्ता देशको निर्माण गरौँ। श्वेत क्रान्तिको यो बहुउद्देश्य आयाम, दुध हो जीवन यो साँचो प्रणाम, दुध हो जीवन यो साँचो प्रणाम, दुध हो जीवन यो साँचो प्रणाम। यति भन्दै मैले बोलेको शब्दहरूमा केही त्रुटि हुन गए क्षमा प्रार्थी मागी यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै स्वास्थ्यको आधार दुध, जीवनको शक्ति दुध, भविष्यको लगानी दुध। नमस्कार सम्पूर्णमा। यस सभाका सभापतिज्यू, निर्णायक मण्डल प्रमुख अतिथि र अतिथिज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू र सम्पूर्णमा म विपश्वी कुँवर नारायणी नमुना माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्राबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज म यस्तो विषयको बारेमा कुरा गर्न गइरहेकी छु जसलाई हामीले जन्मिँदा जीवनको दियो र हुर्कँदा जीविकोपार्जनको रूपमा लिने गर्दछौँ। यसलाई भनिन्छ दुध र दुग्धजन्य पदार्थ। भन्ने हो भने मानव जीवनको सुरुवात नै दुग्धजन्य पदार्थबाट हुने गर्दछ र आज मेरो विषय रहेको छ मानव स्वास्थ्यमा दुग्धजन्य पदार्थको आवश्यकता र महत्त्व। सुनिँदा यो विषय साधारण सुनिन सकिन्छ, तर गहिराइमा हेर्ने हो भने यसको प्रभाव मानव स्वास्थ्यदेखि सम्पूर्ण राष्ट्रको अर्थतन्त्रमै रहेको हुन्छ। बिहानको एक कप तातो चिया र सुत्ने बेला दिइने एक गिलास दुधसम्म हाम्रो दैनिक जीवन विभिन्न तरिकाले दुग्धजन्य पदार्थसँग सम्बन्धित रहेको हुन्छ। मैले भनेकी थिएँ मानव जीवनको सुरुवात नै दुधबाट हुन्छ। भर्खरै जन्मिएको शिशुका लागि आमाको दुध नै रहेको हुन्छ त्यो पहिलो अमृत, पहिलो शक्ति र पहिलो औषधि। त्यसमा पाइने भिटामिन्स, क्याल्सियम एन्ड फस्फोरस उसका लागि बनिन्छ बलियो बनाउने एउटा अहम प्रणाली। अब यसले व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि त गर्ने नै गर्दछ। यसले शारीरिक र मानसिक स्वास्थ्य दुवैलाई ध्यान दिने गर्दछ। अब एउटा गहिरो प्रश्न उठ्ने गर्छ, यदि मानव जीवनको सुरुवात नै दुधबाट हुन्छ भने के हाम्रो स्वास्थ्यलाई निरन्तरता दिन दुध र दुधजन्य पदार्थको आवश्यकता छैन होला त? अवश्य पनि छ। दुध र दुधजन्य पदार्थमा पाइने प्रोटिन, क्याल्सियम, लेसिन, ल्युसिन जस्ता विभिन्न उच्च पदार्थ गुणस्तरीय वस्तुहरू पाइने गर्दछन्। यसमा सबै 9वटा एमिनो एसिड्सहरू पाउने गर्छन्, जसलाई हाम्रो शरीरले आफै निर्माण गर्न सक्दैन। दुध र दुधजन्य पदार्थमा पाइने ल्युसिन जसले मांसपेशीको विकास गर्न सक्छ र मर्मत गर्नमा एउटा स्विचको भूमिका निर्वाह गर्ने गर्छ। त्यसैले त हामीले सुन्दै आएका छौँ, बालबालिकाको लागि वृद्धि, युवा अवस्थाको लागि विकास र वृद्ध अवस्थाको लागि संरक्षण। जीवनका तिनै महत्त्वपूर्ण चरणका लागि आवश्यक परेको हुन्छ दुध र दुधजन्य पदार्थ। हामीले हाम्रो दैनिक जीवनमा खाइरहने दही र मही जस्ता किण्वित वस्तुका बारेमा कुरा गरिरहँदा वास्तवमा हामीले कुरा गरेका हुन्छौँ माइक्रोबायोम स्वास्थ्य। दुग्धजन्य पदार्थमा पाइने ल्याक्टोब्यासिलस नामक जीवित कीटाणु पाइन्छ, जुन उच्च गुणस्तरीय पदार्थ रहेको हुन्छ। यसले हाम्रो आन्द्राको स्वास्थ्यको विकास गर्ने गर्छ। थुप्रै वैज्ञानिक र थुप्रै वैज्ञानिक अनुसन्धानहरूका अनुसार आन्द्राको स्वास्थ्य राम्रो रहेमा मात्र व्यक्तिको रोग प्रतिरोधात्मक क्षमताको विकास गर्न सकिन्छ। दुग्धजन्य पदार्थमा पाइने माइक्रोब्याक्टेरियम पदार्थहरू vitamins, calcium, phosphorus, protein, leucine केही पनि कमी रहेको हुँदैन। हजुरहरूलाई थाहा छ, वर्तमान समयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै ठुलो समस्याको विषय उठेको छ, ओस्टियोपोरोसिस। ओस्टियोपोरोसिस यस्तो रोग जसले शरीरको हड्डीलाई कमजोर बनाउने गर्दछ। तर खुसीको खबर पनि त रहेको छ, तपाईँहरूले यसबारे चिन्ता लिनै पर्दैन, किनभने समाधान पनि हामीसँगै छ। दुध र दुधजन्य पदार्थ, यसमा रहेको क्याल्सियम र फस्फोरसले हड्डीको घनत्व बढाउन सक्छ। भिटामिन B12ले स्नायु प्रणाली र मस्तिष्कको कार्यक्षमताको सजिलै विकास गर्न सक्छ। भिटामिन 2 जसले हामीले खाने खाद्यान्न पदार्थहरू शरीरमा गएर पाचन प्रक्रियालाई पनि विस्तार गर्न अहम भूमिका खेलेकै हुन्छ। अझै यसले अर्थतन्त्रमा पनि ठुलो भूमिका निर्वाह गर्दै आएको नै छ। 21औँ शताब्दी यस्तो भागदौडपूर्ण समयमा तनाव, चिन्ता र अनिद्रा ठुलो समस्याको रूपमा पनि रहेकै छ। तर यसको पनि समाधानका लागि रहेको छ ट्रिप्टोफ्यान जस्तो गुणस्तरीय पदार्थ जुन दुग्धजन्य पदार्थमै पाएको हुन्छ। यसले मस्तिष्कलाई सन्तुलित र स्थिर अवस्थामा लाग्ने गर्दछ। गोपाल वंश नेपालको पहिलो वंश जहाँ मानिसहरूले जीविकोपार्जन गर्दथे केवल दुग्धजन्य पदार्थको व्यापारबाटै। यसरी दुग्धजन्य पदार्थ आर्थिक र औद्योगिक दृष्टिकोणबाट पनि अतुलनीय रहेको हुन्छ। यसबाट रोजगारी सिर्जना गर्न सकिन्छ, मानव विकास सूचकाङ्कको वृद्धि हुन्छ र प्रति व्यक्ति आयको पनि सजिलै विकास गर्न सकिन्छ। त्यसैले त सम्पूर्णमा हेर्दा दुध केवल एउटा तरल पदार्थ होइन, यो त यस्तो प्राकृतिक इम्युनिटी हो जसले रोग र कमजोर अर्थतन्त्रको विरुद्ध विद्रोह गर्न सक्छ। यो यस्तो अमृत हो जसले एउटा असहाय शिशुलाई बलियो नागरिक बनाउन सक्छ। त्यसैले याद राख्नुहोस्, स्वास्थ्य एउटा युद्ध हो भने दुध र दुधजन्य पदार्थ एउटा बलियो अर्थतन्त्र हो। धन्यवाद।